यति तिनवटा
सिमरा सिमरा।
यहाँनिर माछा यसरी तेलमा तार्दैछौँ। यहाँनिर सेवा हो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा। आज फेरि मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म मेरै मूल घरमा बाबाआमाको घरमा छु र आज चाहिँ म चाहिँ यहाँ माछा मार्न लागिरहेको छु। हामीले पालेको, बाबाले पाल्नु भएको माछा। बाबालाई यसो बाबा अलिक रोगी रोगी हुनुहुन्छ नि त, त्यही भएर म आज माछा मारेर चाहिँ निकाल्नु छ, पोखरीबाट मार्नु छ। अब हामी पोखरीतर्फ लाग्दैछौँ। अन्त आज चाहिँ यो चाहिँ जाल, म जाल हान्न पनि सिक्नेछु, तपाईँहरूलाई म देखाउने छु है त आजको भिडियो। माछा म कसरी जाल हान्नेछु, कति मर्छ। पानी धेरै छ, बाबा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, आमा ऊ अगाडि। के जोख्नुलाई?
जोख्नु पऱ्यो, प्लास्टिक चाहियो नि लसुनहरूलाई।
ए यो लानु खुसी।
माटोहरूलाई पनि एउटा
ल यहाँनिर
दुईजनालाई एक थाक पुग्ने।
हाम्रो पोखरीमा चाहिँ यहाँ छ,
तिमीहरूलाई त भोलिपल्ट सानो
यता एक दिन मर्मत गर्नुपर्छ, घुस्नु पर्ने छ धेरै।
भित्र छ माछा चाहिँ पोखरी।
लड्दै।
ल अब चाहिँ म यहाँ माछा मार्नलाई तयारी गर्दैछु है त। यहाँनिर माछा लाउने, अनि यहाँ छ जाल चाहिँ, जाल यसरी जाल हान्न तयारी गर्दैछु है त। कतिको पर्छ ट्याक्क हान्छु म। ल माछा
परेन, खाँदैन अरे, जुठो पऱ्यो। जम्मा जम्मा खोज्छ यता उता। कतिवटा
यसरी धेरै आएन, एउटा
हामी दुई घरलाई मात्रै।
ए ठुलो माछा चाहिँ यत्रो आयो।
ए सुनिहाल्यौ, गोरु पो जोत्नु गयो भन्थ्यो त,
हजुर गएको फेरि आएर बोलाए
अनि जोत्नु परेन?
बुढो हडुला लिनु कि भेटाएर हडुला लिनु जाने हो।
कहाँ जोत्दैछ गोरु चाहिँ?
खेत मान्छे
ए उयोमा
काठमाडौँमा पो थिएछ त बुढी मान्छे त।
काठमाडौँमा।
उहाँदेखिको ल्याउनु
यता जानु, यता जानु न, सब
अनि आफ्नै जग्गामा ल्याउनु पर्छ।
खर्च।
खर्च लाग्छ नि, खर्च लाग्छ भनेको
भेनामा यता आउनु।
टाढोमा औ के गरेर मर्नु पनि बिजोकै है मान्छे।
खै।
त्यसले त यहाँ गाउँमै भएको भए।
पसेन आएको।
माछालाई के हरेको
असिनो कमान काट्नु के भने त निकाल्नै पर्छ त्यो कुरो।
अघि यहाँ त्यो खुट्टाले माछा धेरै उठायो।
यसले गर्दा त
ढाकादै भोजो जराले
यो
ठुलो भयो मसिनो खोलिदिनु हुन्थ्यो।
ल मैले चाहिँ यहाँ माछा मारिसकेको छु। ए भेनाजुले पनि लानुभयो।
लग्यो है हजुर बच्चाले।
ल माछा यहाँनिर।
ठुलोको माछा हो, खाने हो धारा पावा हो, मासु तावा पर्ने आली। लु यति भए हामीलाई हुन्छ।
ल है ल है ल है ल है,
लु लाचुना एउटा सिउ खोइदिउन।
यति तिनवटा
सिमरा सिमरा। अब त्यहाँ पानी छैन।
यहाँनिर छ माछा। आजको हाम्रो यसले माछा झिकिसकेको यहाँभित्रबाट अब बनाउन लाँदैछु म। ल यहाँनिर छ माछा। माछा चाहिँ म बनाउँदैछु यसलाई।
ल मैले चाहिँ यहाँनिर माछा पनि काटिसकेको छु, केलाकुली गरेर है तयारी भइसक्यो। ल त्यो माछा राखिसकेको छु धुइधाइ गरेर केलाकुली गरेर अब घरतिर। ल ए माछा माछा आयो, माछा माछा आयो माछा। ल आमाले चाहिँ यहाँ अचानक ठिक पार्नु भएको रहेछ र अचानक मैले परै बनाइवरी ल्याइसकेको थिएँ। माछा काटिवरी ल्याएको छु, पकाउनु मात्रै बाँकी अब रह्यो।
काट्यो नि ल्याएको त उही।
अनि बेसार मुस्दै गरेको। ल यहाँ नुन तेल बेसार पनि लाग्यो।
ल
अब पकाउनु बाँकी यता
भोक लाग्यो भने त्यो उ गर।
आमाले त्यहाँनिर कराई बसाइसक्नु भएको छ। अब आमाले पकाउनुहुन्छ आज। ल यहाँनिर आमाले
ल माछा ओदा
माछा तार्दै हुनुहुन्छ। यहाँ
हो ओदा आएर खाटिङको झारा छोइदिएको र भपावा।
माछा यसरी तेलमा तार्दैछौँ। यहाँनिर चाहिँ हाम्रो आमाले पकाउनु हुँदैछ,
अरू काम गर्नु त
मसला पिसिँदैछ। यहाँ ढुङ्गामा अर्ग्यानिक ढुङ्गामा चाहिँ नुन खोर्सानी,
कहाँ आगो बलेन।
यो चाहिँ सिलौटो ढुङ्गो, यसलाई लोहोरो तल्लो सिलौटो ढुङ्गामा चाहिँ मसला यसरी पिसेर चाहिँ खाँदाखेरि एकदम रसिलो मिठो हुने हुन्छ। खरिसकेको छ अनि यहाँ खरिँदैछ। यहाँ यति छ अब बाँकी खराउनु। पानी धेरै आइसकेका छन्, यहाँ मसला पिसिसकेका छन्। पाक्दैछ हाम्रो तरकारी आजको, पाक्दैछ अझै पनि।
झारापा खाने घाँसा
यहाँनिर चाख्दैछु म। यहाँनिर चाहिँ
छेकाए पाछे सिना।
टाउको जिउ।
अहिले बोल्ने नमिनको बुढी होइन,
ल अब चाहिँ अब हामी भात तिहुन खानु आँटेका छौँ।
मासु छिटै पुग्छ होला।
आमाले मासु पस्किँदै हुनुहुन्छ, माछाको तरकारी।
जाठो खोलेको भएछ के राम्रो धारियो।
खानालाई त ल्याउन पनि होला नि।
कता दिन त यति हो, कतिवटाको लागि भनेर।
खोइ तिमीलाई पनि चोक्टाभन्दा पनि झोल चाहिँ खाना पर्छ, तर सबैले के
भात पनि पस्किँदै हुनुहुन्छ आमाले आज।
अनि घरमा सक्दैन एक्लै।
यो चाहिँ मेरो थाल हो, बटुको ठुलो ढाबु बटुकोमा।
लु
हस्
चम्ची लगिस्।
म ल्याउँछु।
निसा तिमीलाई चम्ची। इ लु
हस्, खै आमालाई चाहिँ पस्किनु भएन त नि। अब अहिले दिनुहुन्छ,
म पस्किँदै खान्छु।
उतापट्टि बस्नु नि, यता फर्किनु नि। त्यो मुला कहाँबाट ल्याउनु भएको छ?
पनि आमाले कहाँदेखि ल्याइदियो?
बोरो रोपेको थियो, उम्रिन्छ उम्रिँदैन भनेर पलाएछ।
धर धर,
फल्दो रहेछ नि त जहिले पनि।
हुन्छ नि,
ल खानु थाल्नुभयो।
ल ल ल ल, खाएको अब
भोक लाग्यो, भोक लाग्यो।
के लाग्दो मासु खाएको,
माछा र मासु र भात खाएर आएको होला।
अगाडि आएको रहेछ नि, आज यहाँ पनि मासु र भात माग्छन्।
अब माछाको हड्डी खान्छ। ल ल, भरे बच्चालाई पो लगिदिनु पर्छ त माथि।
ल कहाँ छ यसको बच्चा चाहिँ?
अहिले भर्खर आइपुगेको, आइमात्रै पुगेको घरमा।
ल खान थालेको है म त।
ल खानु खानु
रोपा दुईवटा छ यहाँ।
भोकै लाग्यो भने।
माम सक्दैन र धनेको
म त मामु त्यसरीकै खाइसकेको हो, अन्त तरकारी नखाने म।
ने त्यसो भए खाऊ खाऊ खाऊ।
अहिले भात खाएको, अहिले खान्न म।
कतिले खान्छ त भरे त अब मनाम जान्छ होला।
माछा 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 माछा
ल ल,
यति अलिकति
अहिले चाहिँ खायो भने ठिक हुन्छ, अहिले मुन्डुल गरिसकेपछि चाहिँ खानु हुँदैन।
माछा
अनि अब यहाँ
जोकिन्छ।
भोलि नै जोखिहाल्छ नि।
ल खानु थाले। ए
आउँछ हो नि त नि अर्को अरुणे तम्बुरीहरू।
ल अघिको माछा झिकेर खानु थालियो। आमा पनि यता फर्किनु न अलिक।
सुँगुरको खाँदा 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 खाँदा
ल आमाले पनि खानु थाल्नुभयो।
सुँगुरकोले झन् मलाई साह्रो पारेको।
माछा मिठो नि आमा,
मिठो गाँठे त्यो
अब
गाँसा ओको हो गाँसा खाँगा नि हौ धारा पावा हो आँगाम
भात खाएको अरे, ए चम्ची झिकेर खाऊ है।
अँ खाएको हुन्छ।
गाँसा हो ओडाङो काना सुङसी हो
माछाको पिस।
भात सकेर माछा खान्छौ भने भातसित खाएर मात्रै हड्डी निलिन्छ है।
ल अगाइयो।
त्यो खाने भात भन्छ।
भरे बस्छस् कि जान्छस्? अब कतिखेर हुन्छ?
अब खै कतिखेर हुन्छ, खै अब कतिखेर हुन्छ। ल बाउले पनि आज चाहिँ माछा र भात खानुभयो, आमाले पनि यता खानु हुँदैछ है।
खाँदैछु है खाँदैछु। गाँसाङो र ओ
ल अब खाइ पनि सक्यो आज आमा बाउसँग माछा झिकेर। ल आमाले पनि खाइसक्नु आँट्नुभयो थियो। कस्तो लाग्यो भिडियो आजको?
लो ए
आमाले कराईमै दिँदै हुनुहुन्छ।
लु खाँगाने हौ धारा पावा उसो पो खाँगाने हो र आच्छे।
अब यति भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।